कोल्चेस्ट नेपाली समाज बेलायतका चेयर उदयबहादुर गुरुङज्यू र श्रीमती जितकुमारी लिङ्खाज्यूको अभियानबाट क्यान्सर पीडित श्रीमती भीमकुमारी राईलाई उपचारको लागि सहयोग रकम जम्मा रु 1,80,637 रुपियाँ लिएर आउनुभएको चाहिँ हामीसँग दिदी हुनुहुन्छ श्रीमती दिलमाया राई दिदी। उहाँले पनि यहाँसम्म पाउकष्ट गरेर आउनुभएको छ। जुन एउटा किरात याक्खा छुम्मा महिला कमिटी युकेबाट सहयोगीहरू हुनुहुन्छ अध्यक्ष श्रीमती वसुन्धरा याक्खा, सचिव श्रीमती ललिता महादेन खायाखिम र कोष अध्यक्ष श्रीमती जितकुमारी लिङ्खा र साथै सल्लाहकार सम्पूर्ण कमिटी पदाधिकारीहरूबाट सहयोग स्वरूप रु 50,000 क्यान्सर पीडित श्रीमती भीमकुमारी राईलाई सहयोग रकम उपचारको लागि भनेर यहाँसम्म पाउकष्ट गरेर आउनुभएको हाम्रो दिदी श्रीमती सुषमा याक्खा हुनुहुन्छ। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ दुःख सुख सत्य तथ्य सकारात्मक नकारात्मक कुराको एउटै मात्रै सङ्गालो राम्रो नराम्रो कुरा च्यानल। अझ संसारमा मान्छेले बाँचिन्जेलसम्म दुःख सुख बाँडेर बाँच्नै पर्छ। त्यसैले साँच्चै भन्छन् आज मान्छे भएर मान्छे जस्तो होइन तर मान्छे भएर बाँचौँ भन्ने कुरालाई हामी यतिखेर जुन शब्दलाई हामी सम्झिन्छौँ, त्यसरी नै आज मान्छेले साँच्चै बाँचिन्जेलसम्म हरेक आफ्नो दुःखलाई सेयर गरिन्छ भने आफ्नो सुख पनि सेयर गरिन्छ। विशेष गरी आज मिति 2076 साल वैशाख 19 गतेका दिन हामी फेरि उपस्थित भएका छौँ र विशेष गरी हाम्रो सानो भेला भनौँ एउटा हस्तान्तरण कार्यक्रममा। र विगत समयमा हाम्रो क्यान्सर पीडित हाम्रो आमा श्रीमती भीमकुमारी राईको लागि हामीले कुनै सहयोग अपिलका भिडियो बनाएका थियौँ भने जसलाई हेरेर सहयोग गर्नुभएको छ हाम्रो सहयोगीज्यूहरू। विशेष गरी हाम्रो युकेमा हुनुभएका हाम्रो महान मनका धनी जसले हाम्रो आमाको भिडियोलाई हेरेर उहाँको यो रोगलाई देखेर केही एउटा उपचारको निम्ति सहयोग उहाँले जुटाएकन पठाउनु भएको छ। र उहाँहरू विशेष गरी हुनुहुन्छ कोल्चेस्ट नेपाली समाज बेलायतका चेयर उदयबहादुर गुरुङज्यू र श्रीमती जितकुमारी लिङ्खाज्यूको अभियानबाट क्यान्सर पीडित श्रीमती भीमकुमारी राईलाई उपचारको लागि सहयोग रकम जम्मा रु 1,80,637 रुपियाँ लिएर आउनुभएको चाहिँ हामीसँग दिदी हुनुहुन्छ श्रीमती दिलमाया राई दिदी। उहाँले पनि यहाँसम्म पाउकष्ट गरेर आउनुभएको छ। जुन स्वागत छ दिदी तपाईँलाई।
हुन्छ, धन्यवाद भाइ। त्यही त जितकुमारी बहिनीले चाहिँ पैसा पठाउनु भएको छ र दिदीलाई दिनु भनेर भन्नुभएको छ कि, अनि अब खर्च अलिअलि दिएर चाहिँ र बाँकी पैसा चाहिँ उपचारको लागि तपाईँले नै दिनु भन्नुभएको छ भाइ।
धन्यवाद दिदी। रकम मैले भनिसकेको छु भने विशेष गरी हाम्रो यहाँ हाम्रो आमाको उपचारको लागि तपाईँले यहाँसम्म सहयोग एउटा साथ र माया दिँदै आउनुभएको छ, जसको लागि हामी विशेष गरी युकेका हाम्रो ती सहयोगीहरूलाई र विशेष तपाईँलाई पनि धन्यवाद दिन्छु सम्पूर्ण हाम्रो टिमबाट, किनभने तपाईँ यहाँसम्म आउनुभएको छ भने रकम जम्मा लिएर आउनु भएको छ। यो रकमलाई के कसरी हस्तान्तरण गर्ने मन लिनुभएको छ?
यो रकम चाहिँ दिदीलाई चाहिँ 10,000 दिने खर्च चलाउनुको लागि र बाँकी पैसा चाहिँ तपाईँले नै दिने भनेको छ।
धन्यवाद दिदी। उसो भए तपाईँले ती रकम हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु।
दिदी यो चाहिँ तपाईँले नि खर्चहरू के केहरू किनी खानु ल, र के के मनपर्छ त्यो गर्नुहोस् है।
यो चाहिँ क्षमा तपाईँको खुसीको लागि है, तपाईँले जे खर्च गरे पनि खाए पनि है क्षमा।
मेरो युकेबाट मेरो देउरानीले पठाइदिनु भएको हो, त्यो अरू बाँकी पैसा चाहिँ भाइ श्याम भाइलाई चाहिँ दिनु भन्नुभएको छ, उपचारको लागि उहाँलाई खर्च गरिदिनुहुन्छ है तपाईँले ल।
धन्यवाद। यो दिदीले हस्तान्तरण गर्नुभएको छ भने बाँकी रकम पनि हजुरलाई हस्तान्तरणको लागि म अनुरोध गर्दछु।
हुन्छ, यो चाहिँ नि दिदी उहाँलाई खर्च गरिदिनुहुन्छ है तपाईँलाई ल।
हुन्छ, धन्यवाद। र त्यस पश्चात फेरि हामी उहाँलाई धन्यवाद दिँदै अर्कै फेरि युकेमा नै हुनुहुन्छ हाम्रो सहयोगी महान मनका धनीज्यूहरू हुनुहुन्छ किरात याक्खा छुम्मा महिला कमिटी युकेबाट सहयोगीहरू हुनुहुन्छ अध्यक्ष श्रीमती वसुन्धरा याक्खा, सचिव श्रीमती ललिता महादेन खायाखिम र कोष अध्यक्ष श्रीमती जितकुमारी लिङ्खा र साथै सल्लाहकार सम्पूर्ण कमिटी पदाधिकारीहरूबाट सहयोग स्वरूप रु 50,000 क्यान्सर पीडित श्रीमती भीमकुमारी राईलाई सहयोग रकम उपचारको लागि भनेर यहाँसम्म पाउकष्ट गरेर आउनुभएको हाम्रो दिदी श्रीमती सुषमा याक्खा हुनुहुन्छ। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी, स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
र तपाईँले यी रकम लिएर आउनुभएको छ, के कसरी आइपुग्नु अलिकति भनिदिनुहोस् न।
ए पैसा 50 उता चाहिँ मलाई वसुन्धरा याक्खाले चाहिँ भाउजू, मेरो चाहिँ भाउजू हो होइन, उहाँले पठाउनु भएको रु 50,000, त्यसमा चाहिँ अब उहाँलाई 5,000 र अरू चाहिँ श्याम भाइलाई दिन चाहन्छु।
धन्यवाद। हजुरले जुन ल्याउनु भएको रकमबाट 5,000 चाहिँ हाम्रो भीमकुमारी आमाको हातमा उहाँको स्वेच्छाले खर्च गर्नका निम्ति दिँदै हुनुहुन्छ भने म हजुरलाई त्यतिखेर अनुरोध गर्दछु, दिइदिनु होला।
यो चाहिँ दिदीलाई आफ्नो प्राइभेट, यो चाहिँ 5,000 होइन, अनि यो चाहिँ तपाईँकै अब उपचारको लागि श्याम भाइलाई म दिन्छु है।
धेरै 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 धन्यवाद दिन चाहन्छौँ विशेष गरी हाम्रा अभियन्ता अनि ती सम्पूर्ण सहयोगीज्यूहरूलाई र विशेष आउनुभएका हाम्रो यहाँसम्म आउनुभएका हाम्रा दिदीहरूलाई पनि धन्यवाद दिन्छौँ। र यहाँ हाम्रो एकजना हाम्रो मित्र पनि उपस्थित हुनुभएको छ र यहाँ हाम्रो बहिनी रूपा पनि साथमा छौँ भने हो मान्छेले हजुर यसरी नै बाँचिन्जेलसम्म एकले अर्काले आफ्नो दुःख सुखलाई बाँडेर बाँचौँ भन्न चाहन्छु। क्षमा, यस सहयोग गर्ने हाम्रो सहयोगीहरूलाई तपाईँ के भन्नुहुन्छ यतिखेर?
म मुरी मुरी धन्यवाद दिन चाहन्छु हृदयबाट नै। यति गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तर
सुबिस्ता भएर जानु पाऊँ, अब मेरो कामना यति नै छ।
तपाईँको उपचार भइरहेको छ नि क्षमा, कतिसम्म
भइरहेको छ, लगातार उपचार भइरहेको छ। अनि म फेरि पनि सन्चो सुबिस्ता भएर जानु पाऊँ भन्ने कामना छ मेरो।
तपाईँलाई उपचारमा अनि कुनै बस्न खानामा केही दुःख छ कि?
छैन, एकदम सम्पूर्ण छ, खाना बस्न मन सम्पूर्णै छ, राम्रै छ अहिलेसम्म चाहिँ।
तपाईँको नाममा यी मैले पाएको रकमहरू यो मलाई होइन क्षमा है, तपाईँको उपचारको लागि मैले यहाँ उहाँले हातमा मलाई विश्वास गरिदिनु भएको छ भने तपाईँको उपचारमा के कति खर्च हुन्छ पछि मैले सबै भन्नुपर्ने हुन्छ। यो पैसा चाहिँ मसँग हुन्छ है क्षमा।
हुन्छ हुन्छ नानी, हुन्छ, हवस्।
धन्यवाद। हाम्रो क्षमाको पनि विशेष गरी उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ, उपचार सफल होस् भनिकन। र विशेष गरी अन्त्यमा तपाईँ ती हाम्रो सहयोगीहरूलाई के भनिदिनुहुन्छ यति बेला?
सबैजनालाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। र यहाँ हाम्रो दिदी हुनुहुन्छ, दिदी हजुरलाई पनि अन्त्यमा ती हाम्रो सहयोग गरिकन रकम जम्मा गरेर पठाउने हाम्रो सहयोगीहरूलाई धन्यवाद दिइदिनुहुन्छ कि?
म धन्यवाद दिन चाहन्छु भाइ। फेरि पनि यस्तो अरू कुनै समस्या पऱ्यो भने यसरी पनि फेरि गरिदिनु भयो भने धेरै खुसी लाग्छ भाइ।
धन्यवाद दिदी हजुरलाई। र विशेष गरी हाम्रो मित्र हुनुहुन्छ, तपाईँ पनि आएर यो कार्यक्रममा उपस्थित भइदिनु भयो, धेरै धन्यवाद दिन्छौँ। र यी जुन कार्य भइरहेको छ यस्तै किसिमले होइन, मान्छेले बाँचिन्जेल जुन गर्नुपर्ने एउटा मानवता नै भनौँ, उहाँले यो सरसही गरिकन पठाउनु भएको रकमले तपाईँ पनि साथमा आइदिनु भयो र यस कार्यक्रममा उपस्थित हुनुभयो, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद हजुर।
र एक दुई शब्द तपाईँबाट के भनिदिनुहुन्छ कि?
हजुर, त्यही त, हामी आज यहाँनिर चाहिँ होइन यो सहयोगको लागि चाहिँ यो उहाँहरूको उपचारको लागि होइन हामीले लिएको सानो रकम पनि होइन अब उपचार गर्दाखेरि धेरै उहाँहरूको सहयोग हुनसक्छ भन्ने धारणाले चाहिँ यहाँ आएको छौँ। तर यो सहयोग हाम्रो एउटा अभियान मात्रै हो होइन, अब हामीले मात्रै होइन, सबै जो सक्नुहुन्छ उहाँहरूले पनि देश विदेशमा रहनुभएको छ उहाँको लागि चाहिँ होइन जुनसुकै ठाउँमा रहनुभएको जो दाजुभाइ दिदीबहिनी नेपाली हुनुहुन्छ होइन उदार मनले सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई पनि विश्वास रहेको छ। हजुर।
धन्यवाद तपाईँलाई। र अन्त्यमा फेरि हाम्रो रूपा बहिनी जो सुरुदेखि नै अहोरात्र खटिरहनु भएको हाम्रो रूपा बहिनी हुनुहुन्छ हामीसँग, र बहिनीलाई पनि एक शब्द हाम्रो सहयोगीहरूलाई तपाईँ के भनिदिनुहुन्छ?
विशेष गरी जितकुमारी नाना अनि वसुन्धरा नानालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आमाको पीडा देखेर उहाँहरूले सबै अब सामु सहयोग मागेर यहाँ रकम पठाउनु भएकोमा अब विशेष धन्यवाद दिन चाहन्छु उहाँहरू सम्पूर्ण सहयोगी मनमुटुहरूलाई।
धन्यवाद बहिनीलाई पनि। र अन्त्यमा यो हिसाब किताबको बारेमा अलिकति म के भन्न चाहन्छु भन्दा धेरैजनाले धेरै ठाउँबाट सहयोग गर्नुभएको छ। हाम्रो विशेष अभियन्ताहरू हुनुहुन्छ र उहाँले प्रत्येक पटक मलाई सहयोग गर्नुभएको रकम नाम लिस्टसहित मैले राम्रो नराम्रो कुरा पेजमा र राम्रो नराम्रो कुरा युट्युब च्यानलमा मैले अपडेट गर्ने गरिरहेको छु भने यो पनि अझ यो मसँग रकमहरू हात परेको छ र यस रकमहरू लास्टमा हामी के कति उपचारमा खर्च भयो, पुगेन या उब्रियो भन्ने बारेमा पनि फेरि विशेष गरी जुन अभियन्तासँग हाम्रो एउटा सरसल्लाह गरेर नै फेरि के गर्नुपर्छ भन्ने यस विषयमा हामी निर्णय लिनेछौँ। र विशेष विशेष गरी धन्यवाद दिँदै साँच्चै आज मान्छेले बाँचिन्जेलसम्म यसरी नै दुःख सुख बाँडेर बाँचौँ। हुन त आज मान्छेले पैसाले कसले कसलाई बचाएको छ र आज साँच्चै पैसाले नै मान्छे बाँच्ने हो भने सायद धनी धनी व्यक्तिहरू कहिले मर्ने थिएन होला र डाक्टरले बचाउने भए सायद आज संसारमा कोही मान्छे नमरेको एउटा रेकर्ड हुन्थ्यो होला। डाक्टरले पनि एउटा सीमित मान्छेको जुन दिएको आयुसम्म साथ दिने उपचार गर्ने हो भने सहयोगीहरूले दिएको रकमले पनि कसैको जिन्दगी त बाँच्दैन, तर पनि अवश्य पनि यी घाउमा मलमपट्टीको काम भने अवश्य भएको छ। र मान्छेले धर्म गर्नलाई त्यो मठ मन्दिर धाउनु पर्दैन। आज मान्छेले खोलामा अनि त्यो ढुङ्गामा चढाइरहेका पैसा भेटी अनि त्यो ढुङ्गामा खनाइरहेका दुध भन्दा उत्तम र असल भेटी अझ यस्तै पीडितहरूलाई सहयोग गरेको नै एउटा सही र असल भेटी म भन्न चाहन्छु। र ईश्वरको बास त्यो मान्छेले बनाएको मन्दिरमा, त्यो गुम्बा, मस्जिदमा, चर्चमा हुँदैन, तर ती सब त एउटा प्रार्थना गर्ने भवन, पूजा गर्ने, एउटा आराधना गर्ने मन्दिर मात्रै हो भने सत्य ईश्वरको बास त यस्तै पीडित असहाय रोगी बिरामी जसको मन दुःख र खाँचो पीडाले छिया छिया भएका छ, त्यस्तै हृदयमा नै सत्य साँचो ईश्वरको बास हुन्छ। त्यसैले तपाईँको यो भेटी, यो प्रेमको चिनो स्वरूप एउटा भेटी, यो दान चाहिँ त्यही डाइरेक्ट ईश्वरको नै यो चढाएको छ भन्ने म भन्न चाहन्छु। त्यसैले गर्दा यो तपाईँहरूको साथ सहयोग, यो सहयोगको लागि हामी सम्पूर्ण टिमबाट हामी धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को पटक अरू नै विषयलाई लिएर तपाईँहरूमाझ आउने बाचा गर्दै अहिलेलाई म पनि यहीँ बिदा माग्दछु। हस्त, धन्यवाद।